नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा फेरि पनि स्वागत छ। तपाईले एउटा प्रिभ्यू भिडियो अलरेडी स्क्रिनमा देखिसक्नु भएको छ, पुरा पछाडिको ब्याकग्राउन्ड ब्ल्याक भएको। त्यस्तो खालको भिडियो कसरी बनाउने भन्ने कुरा म त्यसको लागि सिकाउन गइरहेको छु। त्यस्तो खालको भिडियोहरू टिकटकमा ट्रेन्डमा चलिरहेको हुन्छ। त्यस्तो खालको भिडियोहरू धेरै भाइरल पनि भइरहेको हुन्छ, दर्शकवृन्दहरू धेरै मन पराउनुहुन्छ पछाडिको ब्याकग्राउन्ड ब्ल्याक गरेको। त्यस्तो खालको भिडियोहरू कसरी बनाउने भन्ने कुरा म आज तपाईलाई यस भिडियोमा सिकाउन गएको छु। भिडियो सुरु गर्नुभन्दा तपाईलाई एउटा अगाडि सानो अनुरोध गर्दछु, यस च्यानल अझै पनि सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको नोटिफिकेसनमा क्लिक गरी अलमा क्लिक गर्नुहोस्, किनकि यस्तै खालका भिडियोहरू मैले लिएर आउने नै छु। त्यसको लागि सबैभन्दा पहिले हेर्नको लागि तपाईले अलमा नोटिफिकेसनमा क्लिक गर्नु नै पर्नेछ र साथमा सानो एउटा लाइक अनि कमेन्ट गरिदिनु होला। त्यस्तो खालको भिडियोहरू कसरी बनाउने भन्ने कुरा तपाईले पहिले सुरुमा एउटा एप डाउनलोड गर्नुपर्नेछ जसको नाम हो Alight Motion. Alight Motion Play स्टोरमा पाउन त मुस्किलै छ, त्यसको लागि मैले तल डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यसबाट डाउनलोड गरेर तपाईले बनाउन सक्नुहुन्छ। अनि कति पनि ढिलो नगरी भिडियो सुरु गर्नेतिर लागौँ। तपाईले यो डाउनलोड गरेको अलाइट मोसन एपलाई ओपन गर्नुहोस्। मैले आफ्नो चाहिँ ओपन गरेँ। तल देख्न सक्नुहुन्छ तपाईले यहाँ प्लसको आइकन, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले कुनमा बनाउने, टिकटकको लागि 9:16 मा सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि तल क्रिएटर प्रोजेक्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यस्तो इन्टरफेस देखा पर्दछ। तपाईले एउटा कुन भिडियो ब्ल्याक गर्न चाहनुहुन्छ त्यो फोटो सिलेक्ट गर्नको लागि तपाईले यहाँ साइडमा देख्न सक्नुहुन्छ तल प्लसको आइकन, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ यस्तो इन्टरफेस देखा पर्दछ। अनि त्यसपछि तपाईले के गर्नुहोस् भन्दाखेरि इमेज एन्ड भिडियो भन्ने अप्सन छ यता यहाँमा, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले कुन भिडियोमा गराउन चाहनुहुन्छ ब्ल्याक, पुरा ब्ल्याक, त्यो भिडियो सेलेक्ट गर्नुहोस्। म चाहिँ आफ्नो भिडियो सेलेक्ट गर्नेछु। मैले चाहिँ यो भिडियो सेलेक्ट गरेँ अपी अफिसलको। अनि त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्लसको आइकन, त्यसमा क्लिक गर्नुहोस्। अनि तपाईले यस्तो खालको इन्टरफेस देखा पर्छ, फेरि नयाँ इन्टरफेस। अनि तपाईले यहाँ के गर्नुहोस् भन्दाखेरि तल यहाँ साइडमा देख्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एड इफेक्ट, फेरि एक इफेक्टको अप्सन आएको छ, त्यसमा फेरि क्लिक गर्नुहोस्। त्यसपछि तल सार्नुहोस् यसलाई। अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ कलर एन्ड लाइट भन्ने अप्सन, अनि त्यसमा क्लिक गर्नुहोस्। अनि तपाईले फेरि अर्को नयाँ इन्टरफेस देखा पर्दछ। अनि तपाईले के गर्नुहोस् भन्दा तल स्किप गर्नुहोस्। अनि तल स्किप गरिसके तपाईले यहाँ देख्न सक्नुहुन्छ रिप्लेस कलर, यस रिप्लेस कलरमा क्लिक गर्नुहोस्। अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देखा पर्छ स्ट्यान्डर्ड सेटिङ, यसमा क्लिक गर्नुहोस्। अनि तपाईले यस्तो खालको फेरि नयाँ इन्टरफेस देखा पर्दछ। रिप्लेस कलरमा रेड, न्यू कलरमा ब्लू छ। रेड कलरमा क्लिक गरेर तपाईले यसको लागि कलर चेन्ज गर्न लागि यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईले यसको लागि क्लिक गर्नुहोस्। अनि तपाईले यसलाई साइडमा राख्न सक्नुहुन्छ, कता राखेर ठिक हुन्छ भनेर। मैले चाहिँ माथि साइडमा राख्छु। अनि तपाईले देख्न सक्नुहुन्छ पुरा ब्लू भएको छ, किनकि न्यू कलरमा ब्लू अप्सन छ, त्यसको लागि यहाँ ब्लू कलर आएको छ। त्यसको लागि तपाईले ब्ल्याक गर्नको लागि तपाईले यसमा ब्लूमा अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ जुन पनि सुकै कलर पनि राख्न सक्नुहुन्छ, यो देख्नुभयो। अनि तपाईले यहाँ ब्ल्याक गराउन चाहनुहुन्छ, त्यसको लागि यहाँ ब्ल्याकमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ पुरा ब्ल्याक भइसकेको छ हाम्रो भिडियो। त्यसको लागि तल तपाईले सेटिङहरू पनि देख्न सक्नुहुन्छ, यसबाट तपाईले एडजस्ट पनि गर्न सक्नुहुन्छ, कति गराउने, क्यापेसिटी कति बनाउने, भिडियोको क्वालिटी भनेर तपाईले यसमा क्लिक गराउन सक्नुहुन्छ। मैले 13 राख्दै यसमा पनि 13 नै राख्छु। 13 राखेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पुरा हाम्रो भिडियो पुरा ब्ल्याक भएको जस्तो छ, देख्न सक्नुहुन्छ हाम्रो भिडियो पुरा ब्ल्याक भइसकेको छ। त्यसपछि तपाईले के गर्नुहोस् भन्दाखेरि यस भिडियोलाई अब सेभ गर्नुहोस्। त्यसको लागि तपाईले यहाँ ब्याक गर्नुहोस्, फेरि ब्याक गर्नुहोस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ माथि सेटिङको अप्सन छ, सेटिङको साइडमा एउटा अप्सन छ सेभको अप्सन, अनि त्यसमा क्लिक गर्नुहोस्। अनि तपाईले यस्तो खालको देख्न सक्नुहुन्छ भिडियो सेभ भइरहेको छ। भिडियोको क्वालिटी कति गराउने हो, एचडीमा बनाउने हो कि मेरो फुल एचडीमा छ, त्यसको लागि मैले फुल एचडीमा बनाएको छु यो भिडियोलाई। अनि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ यहाँ एक्सपोर्ट अप्सन, अनि त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ वाटरमार्क हटाउन लागि तपाईले यहाँ पेमेन्ट गर्नुपर्नेछ।
हामीलाई यो वाटरमार्क हटाउन पेमेन्ट गर्नु जरुरी छ। तपाईँले "No thanks, I like this" भन्ने अप्सन छ तल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यू गर्नुहोस्। अनि तपाईँको यहाँ भिडियो सेभ हुँदै गइरहेको छ। एक्सपोर्टिङ भिडियो भनिरहेको छ, सेभ भइरहेको छ, केही मिनट लाग्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस् र यस च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्। धन्यवाद।